आजको निबन्धको शीर्षक रहेको छ मेरो मिल्ने साथी। मेरो मिल्ने साथीको नाम विनोद हो। विनोद र म एउटै कक्षामा पढ्छु। उसको पढाइ धेरै राम्रो छ। ऊ सधैँ कक्षामा प्रथम हुन्छ। मेरो भने पढाइ त्यति राम्रो छैन। विनोदको सङ्गतले म आफूलाई सपार्ने प्रयास गर्दैछु। विनोद र म असाध्यै मिल्छौँ। कक्षामा पनि हामी सँगै बस्छौँ। ऊ मलाई नजानेको कुरा सिकाउँछ। ऊ ज्यादै अनुशासित पनि छ। ऊ पढाइमा तेज छ। शिक्षकले कक्षामा एकचोटि भनेको कुरा ऊ कहिल्यै बिर्सदैन। म चाहिँ छिटो सम्झन सक्दिनँ। सबैको बुझ्ने क्षमता बराबरी हुँदैन भन्ने मलाई लाग्छ। कक्षामा गुरु गुरुमाहरूले विनोदको सङ्गतले तिम्रो पनि पढाइ सप्रनु पर्छ है रमेश भन्नुहुन्छ। म हस्, म मेहनत गर्दैछु भन्ने जवाफ दिन्छु। विनोदको बानी पनि राम्रो छ। कक्षामा ऊ हरेक कुरामा जिज्ञासा राख्छ। वास्तवमा जसले बढी जिज्ञासा वा चासो राख्छ उसले बढी कुरा जान्दो रहेछ भन्ने मैले बुझेको छु। म पनि बढी कुरा जान्न त खोज्छु तर पछि बिर्सिहाल्छु। विनोदको स्मरण शक्ति ज्यादै राम्रो छ। सबै शिक्षकहरूले विनोदलाई धेरै माया गर्नुहुन्छ। ऊ अरू साथीहरूसँग पनि मिलानसार बस्छ। ऊ साथीहरूलाई आवश्यक परेको बेला सहयोग गर्छ। उसको सबै कुरा लोभलाग्दो छ। म कहिलेकाहीँ उसको घर जान्छु। उसका बुबा आमाले पनि मलाई माया गर्नुहुन्छ। त्यस्तै विनोद पनि कहिलेकाहीँ मेरो घर आउँछ। मेरी आमाले पकाएर दिएको खाजा मिठो मानेर खान्छ। ऊ कसैसँग रिसाउँदैन। मलाई त्यसको स्वभाव देखेर अचम्म लाग्छ। कसरी त्यस्तो बन्ने होला भनेर म हरहमेसा सोचिरहन्छु। उसका अक्षर पनि राम्रा छ। ऊ शुद्ध लेख्छ, मिठो बोल्छ। सबैले उसको प्रशंसा गर्दछन्। विनोद जस्तो साथी पाएकोमा मलाई गौरव लाग्छ। हामी अहिले 9 कक्षामा पढ्दैछौँ। म सधैँ विनोदसँग पढ्न जान्छु। असल साथी पाउन त्यति सजिलो छैन। विनोदसँग म धेरै प्रभावित भएको छु। ऊ जस्तो साथी पाउनु मेरो भाग्य पनि हो। उसलाई कक्षामा सबै साथीहरूले मन पराउँछन्। विनोद गीत पनि मिठो स्वरमा गाउँछ। राम्रा राम्रा चित्रहरू पनि बनाउँछ, कविताहरू पनि लेख्छ। ऊ जहिले वादविवाद प्रतियोगितामा भाग लिन्छ र प्रथम हुन्छ। म त छक्क पर्छु, उसलाई कसरी आउँछ यति धेरै कुरा गर्न। वनभोज गएको बेला मजाले नाच्छ पनि। म चाहिँ हरेक कुरामा उसलाई साथ दिने गर्छु। मेरो घरमा आमा बुबाले पनि भन्ने गर्नुहुन्छ, तैँले विनोदको सङ्गत नछोड्नु है। विनोद जस्तो असल साथी पाउनु मेरो लागि गर्वको कुरा हो। सधैँभरि विनोद मेरो मिल्ने साथी रहिरहोस् भन्ने चाहन्छु। उसले गरेको हरेक सहयोगको लागि मेरो मिल्ने साथी विनोदलाई धेरै धेरै धन्यवाद छ।